अब हाम्रो बीचमा दुईजना अध्यक्षहरू।
धन्यवाद। अघि नै हाम्रो पार्टीको नेता राजेन्द्र प्रसाद श्रेष्ठजीले हाम्रो पार्टीको संरचनामा राष्ट्रिय महाधिवेशन, संघीय परिषद, केन्द्रीय समिति र तिनका इकाइहरू रहनेछन् भनेर भनिसक्नु भएको छ। अब म संघीय परिषदको अध्यक्षको रूपमा माननीय डाक्टर बाबुराम भट्टराईजीको नाम घोषणा गर्दछु। धन्यवाद।
हामीले समाज।
तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, यी चिर परिचित चेहराहरू नेपालका सम्पूर्ण जाति समुदाय लिङ्गको प्रतिनिधित्व गर्ने श्रेष्ठतम प्रतिभावान व्यक्तित्वहरूलाई तपाईहरुले यहाँ देखिसक्नु भएको छ। खालि त्यसैको औपचारिक कार्य विभाजन मात्रै समाजवादी पार्टी नेपालले कसरी गरेको छ म यहाँ तपाईहरुसँग जानकारी गराउन चाहन्छु। पार्टीको केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा क्रान्तिकारी नेता वर्तमान उपप्रधानमन्त्री माननीय उपेन्द्र यादव। त्यसरी नै हाम्रो पार्टीका वरिष्ठ नेता हुनुहुन्छ अत्यन्त शालीन व्यक्तित्व, क्रान्तिकारी विरासतका धनी अशोक कुमार राई। पार्टीका सहअध्यक्ष हुनुहुन्छ यहीँकै चिर परिचित व्यक्तित्व र लामो आन्दोलनबाट खारिँदै आउनुभएका, बौद्धिक क्षमता समेत प्रदर्शन गर्दै आउनुभएका नेता माननीय राजेन्द्र प्रसाद श्रेष्ठ। अब म उपाध्यक्ष र अन्य पदविभाजनतिर जान्छु। यहाँ एकभन्दा बढी व्यक्तित्व हुनुभएको हुनाले उहाँहरूको नाम नेपाली वर्णाक्रमअनुसार मैले प्रस्तुत गर्दैछु। उपाध्यक्षहरू हुनुहुन्छ चिरपरिचित व्यक्तित्व नवराज सुवेदी, त्यस्तै अर्का स्थापित व्यक्तित्व पूर्व मन्त्री परशुराम खापुङ, अर्को हुनुहुन्छ स्थापित खस समावेशी आन्दोलनबाट उदय हुनुभएका स्थापित व्यक्तित्व युवराज कार्की, त्यसरी नै अर्का उपाध्यक्ष हुनुहुन्छ अत्यन्त पुराना अनुभवी परिपक्व नेता रकम चेन्जोङ। हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ अत्यन्त प्रतिभाशाली, मैले सुनेअनुसार हाम्रा महिला नेताहरूमा सबभन्दा प्रखर वक्ता रेणु कुमारी यादव। अर्को उपाध्यक्ष हुनुहुन्छ यहीँकै चिरपरिचित व्यक्तित्व लामो जनयुद्ध लगायतका आन्दोलनबाट खारिएर आउनुभएकी हिसिला यमी। सरी, मैले अलिकति यहाँ क्रम मेचेछु, आफ्नै मान्छे पऱ्यो र फुर्यो नभन्नु होला तपाईँले। हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ हाम्रो 2 नम्बर प्रदेशका मुख्यमन्त्री तथा जुझारु नेता मोहम्मद लालबाबु राउत। हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ बडा क्रमले पछाडि परे पनि अत्यन्त परिपक्व सिनियर अनुभवी नेता हेमराज राई। महासचिव हाम्रा 3 जना हुनुहुन्छ, उहाँहरू पनि बडा क्रमअनुसार जनयुद्धदेखि अत्यन्त त्यागपूर्ण इतिहास वर्णन गर्दै आउनुभएका नेता गङ्गानारायण श्रेष्ठ। अर्का महान सचिव हुनुहुन्छ लामो क्रान्तिकारी इतिहास बोक्नुभएका रणध्वज कन्दङ्बा। अर्को हाम्रो महासचिव हुनुहुन्छ मधेसका स्थापित व्यक्तित्व तथा जुझारु नेता माननीय रामसाय प्रसाद यादव। र हाम्रा उपमहासचिव 3 जना हुनुहुन्छ, उहाँहरूमध्ये हुनुहुन्छ एउटा प्रखर बौद्धिक व्यक्तित्व डम्बर खतिवडा। अर्को उपमहासचिव हुनुहुन्छ नेपालको मनुवादी संस्कार र संस्कृतिले दमित गरे पनि नेपालको एउटा क्रान्तिकारी रूपान्तकारी आन्दोलनमा उदयमान व्यक्तित्वका रूपमा आउनुभएका दानबहादुर विश्वकर्मा। त्यस्तै अर्का उपमहासचिव हुनुहुन्छ लामो कम्युनिस्ट पृष्ठभूमिबाट त्याग बलिदानको इतिहास बोकेर आउनुभएका प्रकाश अधिकारी। र हाम्रा सचिवहरू हुनुहुन्छ 4 जना, के पूर्ति गर्न पनि बाँकी छ, अहिले हामीसँग 4 जना हुनुहुन्छ। मुस्लिम समुदायबाट लामो एउटा क्रान्तिकारी इतिहास वहन गर्नुभएका र वर्तमान सङ्घीय सरकारका मन्त्री मोहम्मद इस्तियाक राई। अर्को सचिव हुनुहुन्छ लामो समयदेखि गैर सरकारी सामाजिक आन्दोलनमा सक्रिय जुझारु महिला नेत्री दुर्गा सोब। अर्का सचिव हुनुहुन्छ जुझारु नेता परशुराम बस्नेत। र अर्का सचिव हुनुहुन्छ हामी सबैभन्दा भिन्न पृष्ठभूमिबाट आउनुभएका, सम्भवतः विश्वका अत्यन्त प्रतिष्ठित विश्वविद्यालयहरूमा अनुभव हासिल गर्नुभएका बौद्धिक व्यक्तित्व प्रशान्त सिंह। र हाम्रो कोषाध्यक्ष हुनुहुन्छ जुझारु युवा नेता 2 नम्बर प्रदेशका अर्थमन्त्री तथा भर्खरै 2 नम्बर प्रदेशको अध्यक्षमा निर्वाचित विजय कुमार यादव। हाम्रा दुईवटा पदहरू खाली छन्, छिटै हामी त्यसलाई पुरा गर्नेछौँ। धन्यवाद।
अब यो एकताको सहमति पत्रको म वाचन गर्न गइरहेको छु। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल सहमतिका मुख्य आधारहरू। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच पार्टी एकीकरणका सन्दर्भमा निम्न सहमति भएको छ।
नेपालको राजनीतिक क्षितिजमा संघीयता र समाजवादको सिद्धान्तमा स्थापित संघीय समाजवादी फोरम नेपाल र संविधान घोषणा पश्चात प्रगतिशील लोकतान्त्रिक शक्तिको रूपमा स्थापित नयाँ शक्ति पार्टी नेपालबीच एकीकरण गरी समाजवादी पार्टी नेपाल स्थापना गरिएको छ। यस अवसरमा हामी नेपालको राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र सामाजिक न्यायका लागि भएका सबै जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह तथा पहिचान र अधिकारका लागि भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस क्रममा बेपाता, घाइते, कारावास तथा शहीद परिवार लगायतका योगदान सबैप्रति उच्च सम्मान प्रकट गर्दछ। समाजवादी पार्टी नेपालको राजनीतिक कार्यदिशा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्नुहुनेछ। यसका लागि जनसङ्घर्ष र संविधान संशोधन मार्फत देशको प्रगतिशील रूपान्तरण, दिगो विकास र समतामूलक समृद्धिको बाटोमा अगाडि बढ्नेछ। हाम्रो लक्ष्य नेपाललाई सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, विभेदरहित, धर्मनिरपेक्ष, समृद्ध, संघीय गणतन्त्रात्मक राज्य व्यवस्था स्थापित गर्नुहुनेछ। 3. संघीय समाजवादी फोरम नेपालले अवलम्बन गरिआएको संघीय समाजवाद र नयाँ शक्ति पार्टी नेपालले अवलम्बन गर्दै आएको समुन्नत समाजवादको आधारमा समुन्नत संघीय समाजवादको सिद्धान्त अगाडि सारेका छौँ।
लास्टमा आएर सबभन्दा अगाडि गइदियो के?
विश्वमा संघीयता र समाजवादका विभिन्न प्रारूपहरू छन्, यसलाई नेपाली समाजको विशिष्ट स्थिति, जनताको चेतना र विचारधारात्मक तथा सांस्कृतिक स्तरको उन्नयनसँगै समुन्नत गर्दै लगिने भएकाले समुन्नत संघीय समाजवाद भनिएको छ।
सबभन्दा पछि आउने अनि अगाडि जाने होइन, अति अत्याचार भयो।
उपर्युक्त सैद्धान्तिक विचार मान्यताको आधारमा यसले राजनीतिक क्षेत्रमा जनताको सार्वभौमिकता, नागरिक स्वतन्त्रता, बहुलतायुक्त खुला समाज, बालिग मताधिकार, आवधिक निर्वाचन, विधिको शासन, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था, संवैधानिक तथा कानुनी राज्य, मौलिक एवं मानव अधिकार, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता जस्ता लोकतन्त्रका शाश्वत मूल्य र मान्यताहरू सबै आत्मसात गर्नेछ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसदमा आधारित शासकीय प्रणाली अपनाइनेछ। त्यसको अलावा यस कार्यक्रमका मौलिक विशेषताहरू निम्नानुसार हुनेछ। राष्ट्रिय स्वाधीनता, संघीय शासन, समाजवादी व्यवस्था, सहभागितामूलक समावेशी लोकतन्त्र, राष्ट्रिय पहिचान, सामाजिक न्याय, समतामूलक समृद्धि, लोक कल्याणकारी राज्य र सामाजिक सुरक्षा, सुशासन र सदाचार, समानुपातिक समावेशीकरण, स्वशासन तथा स्वायत्तता, सांस्कृतिक बहुलता, समानुपातिक निर्वाचन प्रणाली, पर्यावरणीय सन्तुलन र बहुलतायुक्त समाज र राष्ट्रिय एकता। हामी नेपाललाई साँचो अर्थमा संघीय राज्य बनाउन प्रतिबद्ध छौँ। यसका निम्ति संविधान सभाद्वारा गठित उच्च स्तरीय राज्य पुनर्संरचना सुझाव आयोगको प्रतिवेदनको आधारमा संविधान संशोधन गरी 10+1 प्रदेशहरूको रचना गरिनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। नेपालका सबै अल्पसंख्यक, सीमान्तकृत तथा राष्ट्रिय समुदायहरू मधेसी, आदिवासी, जनजाति, शिल्पी, दलित, खस, मुस्लिम, थारू, महिला लगायतको राष्ट्रिय सवालहरू सम्बोधन गर्न पार्टी प्रतिबद्ध छ। नेपालमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय र लिङ्गीय असमानता र विभेद अन्त गरी स्वतन्त्रता, समानता, सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको समाज व्यवस्था निर्माण गरिनेछ। नेपालमा विद्यमान पिछडिएको उत्पादन सम्बन्धको अन्त्य गरी आर्थिक विकास र समृद्धिको ठोस कार्ययोजना लागू गरिनेछ। समतामूलक समृद्धि, समन्यायिक वितरण, दिगो विकास र मानवीय खुसी समृद्धिका आयाम हुनेछन्। देशमा विद्यमान चरम भ्रष्टाचार, आर्थिक अनियमितता, अपारदर्शिता र लुटतन्त्रको समूल अन्त्य गर्दै सुशासनयुक्त राज्य व्यवस्था स्थापना गरिनेछ। कर्मचारी तन्त्रको पुनर्गठन र सम्बद्ध संवैधानिक निकायहरूको सबलीकरण गरिनेछ। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल आजकै मितिदेखि विघटन गरी समाजवादी पार्टी नेपाल घोषणा गरेका छौँ। यसलाई दल दर्ता सम्बन्धी ऐन बमोजिम निर्वाचन आयोगमा दर्ता गरिनेछ। यो एकीकरणबाट नेपालमा नयाँ वैकल्पिक राजनीतिक शक्तिको उदय भएको छ। संघीयता, सुशासन, समृद्धि र समाजवादलाई आधार तत्त्व मानी अझ बृहत राजनीतिक ध्रुवीकरण अत्यावश्यक छ। अतः नयाँ राजनीतिक शक्ति निर्माणको यस महान अभियानमा सामेल हुन सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा समाजवादी शक्ति, समूह, व्यक्ति, व्यक्तित्वहरूमा हार्दिक अभिवादन गर्दछौँ, हार्दिक आह्वान गर्दछौँ। धन्यवाद।
धन्यवाद माननीय राम सहाय प्रसाद यादवज्यू। धन्यवाद।
आज को घोषणा समारोहमा अध्यक्षता गरिरहनुभएका अध्यक्षद्वय आदरणीय पूर्व प्रधानमन्त्री मान्य डाक्टर बाबुराम भट्टराई, आदरणीय उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवज्यू, मञ्चमा आसीन समस्त नेतागण, उपस्थित हुनुभएका पत्रकार र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा नमस्कार, अभिवादन, सेवा, सेवारो, जोजोलोपा, फाफुल्ला, झोरले, छ्याजल्लो, तासीदेलले मेरो यही अभिवादन छ तपाईँहरूलाई। आजको यो घोषणा सभा नेपालको इतिहासमा मलाई लाग्छ एउटा सुनौलो अक्षरबाट इतिहास लेखिने दिन हो। यो दिनमा आज हामी सबैले सङ्कल्प गर्नु परेको छ, आज हामी सबैले प्रण गर्नु परेको छ कि यो पार्टीले राखेका उद्देश्य, यो पार्टीले लिएको लक्ष्य र यो पार्टीले आगामी दिनमा बनाउने कार्यक्रमहरूलाई हामीले इमान्दारीपूर्वक समर्पण भएर लागू गर्नुपर्नेछ। यो पनि आज हामीले समर्पण गर्ने र सम्झिनु पर्ने दिन हो मैले ठानेको छु। र यो यात्राको क्रममा जति कठिनाई आउँछ त्यो कठिनाई बिहोर्न, कठिनाईलाई चिरफार गर्दै अगाडि बढ्न तपाईँ हामीले इमान्दारिता, साहस, हिम्मत गर्नु परेको छ। त्यस क्रममा म आज तपाईँहरूलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। उमेरले म अहिले 66 वर्षमा हिँड्दैछु। आज यहाँ तपाईँहरूले देख्दा मैले 20 वर्ष घटाएर म 46 वर्षको भएको छु। यो 46 वर्षको उमेरलाई सम्झेर अब यो पार्टीको झन्डा बोकेर म पनि अगाडि बढ्न सुरु गरेँ। 4 वर्षपछि हुने सबै चुनावहरूमा हामीले विजय प्राप्त गरेर पार्टीको झन्डा सगरमाथामा गाड्नुपर्छ। यसमा अठोट गरौँ, गाड्न हामी सक्छौँ, हामी विजय हुन्छौँ, निश्चित छ, हाम्रो भविष्य उज्यालो छ। यति भनेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब।